दर्शक महानुभावहरू, मंगल भूमिपुत्र मंगल आफ्नै मूल त्रिकोण राशि मेष राशिमा गोचर गर्न गइराखेका छन्। 13 गते असार 13 गतेदेखि 23 गतेसम्म, यो भदौ 23 गतेसम्म यो गोचर रहनेछ र यो उग्र गोचर बनेको छ र शनिको तेस्रो दृष्टिमा केही दिन असार 27 गतेसम्म रहनेछ। यसले के के गर्न सक्नेछ, आज मेषदेखि कन्या राशिका जातकहरूको लागि कतिको लाभ, कसको लागि लाभ, कसको लागि सावधानी मैले यस भिडियोमा राखेको छु। भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी हाजिर भएको छु मंगल राशि परिवर्तनलाई लिएर। मंगल राशि परिवर्तन असार 13 2079। अब मंगलको बारेमा तपाईहरुलाई करिब करिब थाहा छ, मंगल कस्तो ग्रह हो, भूमिपुत्र मंगलको प्रभाव कहाँ कहाँ हुन्छ, के के चिजको कारक हो, यो मैले सबै व्याख्या गर्न नपर्ला दर्शक महानुभावहरू, किनभने मैले पूर्वका भिडियोहरूमा धेरै यहाँहरूलाई मंगलको बारेमा, विशेष गरी म मंगलको बारेमा धेरै स्ट्रेस दिएर तपाईहरुलाई भन्ने गर्छु, किनभने यो मंगल पराक्रम हो, मंगल सेनाधिपति हो, मंगल पुरुषार्थ हो, मंगल ऊर्जा हो, मंगल राजनीति हो, मंगल भ्रातृकारक पनि हो, मंगल कल कारखाना, विद्युत, इलेक्ट्रिक र मेडिकल विषयको कारक पनि हो, रक्तको कारक हो, धेरै कुरोहरू छ मंगलसँग, दुर्घटनाको कारक हो, अनि हतियार, शत्रुको आक्रमणको कारक पनि हो। अनि यो धेरै विभागहरू मंगलसँग छ। मंगल, शनि र मंगल अत्याधिक उग्र पाप ग्रहहरू हुन्, तर शनिदेवले देवत्व प्राप्त गरेका छन्। र अन्तिममा किनभने हामीले बुझ्नुपर्छ दर्शक महानुभावहरू, शनिको दृष्टि जुन छ, शनिले कुन कुन क्षेत्रमा आफ्नो निगरानी राख्छन् भन्दा तृतीय भाव तपाईँको पराक्रममा दृष्टि राख्छन्। तृतीय दृष्टि हुन्छ, सप्तम दृष्टि हुन्छ तपाईँको व्यवसाय, बिजनेस, व्यापार, व्यवसाय अथवा म्यारिड हाउसमा दृष्टि गर्छन् र टेन्थ हाउस तपाईँको कर्म, तपाईँको पुरुषार्थ, तपाईँको पराक्रम, तपाईँको पद प्रतिष्ठा, मान सम्मान लाई चाहिँ शनिले दृष्टि गर्छन्। त्यसैले गर्दा भाग्य भावमा टेन्थ दशौं दृष्टि छ। दशौं दृष्टि कुण्डलीमा हेऱ्यो भनेदेखि भाग्य भाव रहन्छ। शनिले आफ्नो भावदेखि जहाँ देख्छन्, शनि यदि तपाईँको कुण्डलीमा उच्चतम स्थितिमा छन् भने त्यहाँ शुभत्वमा वृद्धि गर्छन्। तर शनिको दृष्टि सधैँ क्रूर हुन्छ, कठोर हुन्छ र अन्तिम समय शनि भरपाई गरेर तपाईँले योग्य व्यक्ति बनाएर तपाईँमा योग्यता प्रदान गरेर विषम परिस्थितिहरू जिन्दगीको अगाडि आए पनि झेल्न सक्ने, थेक्न सक्ने, सामना गर्न सक्ने सामर्थ्यवान बनाएर छोड्छन् शनिदेवले। मङ्गलले उत्साह, सुरुमा तपाईँलाई उत्साहित गर्छन्, भ्रमित गर्छन्। मङ्गलको गुण अत्याधिक ऊर्जा हो, प्रवेश गर्ने बित्तिकै प्रदीप्त गर्छन्। क्रोधको आगो, उत्साहको आगो, उमङ्गको आगो, घमण्डको आगो बालिदिन्छन्, प्रवेश गराउँछन्, कुनै कार्यमा सुरु गराउँछन्, नराम्रो कर्महरूतिर प्रेरित गराउँछन्। अनि त्यसपछि गएर उग्र रूप मध्य अवस्थामा कहाँ दुर्घटनाहरू, सप्तम स्थानमा व्यापार व्यवसाय चौपट बनाइदिन्छ, वैवाहिक जीवनलाई तहस नहस बनाइदिन्छ, भ्रातृ दाजुभाइसँगको सम्बन्ध, मित्रहरूसँगको सम्बन्ध टुट्दछ अनि अन्तिममा मृत्युको मुखमा पुग्छ। मन ऋणहर्ता भूमिपुत्र यसले चाहिँ जग्गा जमिन जायदादबाट वञ्चित गराइदिन्छ, भएको सम्पत्ति क्षय गराइदिन्छ, अनि त्यसपछि गएर ऋणमा डुबाइदिन्छ भने। अनि यदि मङ्गल कमजोर छ भने, तपाईँको जन्मकुण्डलीमा मङ्गल यदि उच्चतम स्थितिमा छ भने साहस, ऊर्जा हो, पराक्रमी हो, मेहनत हो, पसिना बगाउन सक्ने र विषम परिस्थितिमा पनि डटेर कसैको अगाडिपट्टि नझुक्ने यस्तो किसिमको प्रवृत्तिको मानिस हुन्छ। समाजलाई नेतृत्व दिन सक्ने खालको लिडर हुन्छ। यदि सेनाधिपति हो, मङ्गल उच्च छ भने उच्च सैन्य कमान्डर हुन्छ, पुलिस आर्मीमा उच्च पदमा पुर्याउँछ मङ्गलले। मङ्गलले राजनीतिमा नेतृत्व लेभलमा पुर्याउँछ।
यदि मंगल उच्चतम स्थितिमा छ भने ऊ हार्दैन, अगाडि बढ्छ। एउटा सम्भावना उसको अगाडिपट्टि एउटा सम्भावना कमजोर बन्यो भने तिनवटा सम्भावना, वैकल्पिक सम्भावनालाई क्याच गरेर पनि ऊ अगाडि बढ्दछ र सफल बन्दछ, मंगल बनाउँछ मंगलले। अनि यस्तो छ मंगलको गुण र स्वभाव। दर्शक महानुभावहरू, आज मंगलको यो गोचरको असार 13 गते मंगलले बिहान करिब 4:15 बजे मंगलले गोचर परिवर्तन गर्नेछन् र यो गोचर भदौ 23 गतेसम्म मेष राशिमा आफ्नै राशिमा गोचर गर्नेछन्। मंगल आफ्नै राशिमा हुनु ऊर्जावान हुन्छ, रुचक नाम गरेको राजयोग बन्दछ। कुनै पनि योग बन्दछ भने कुनै पनि ग्रहले निर्माण गर्ने राजयोगहरू हुन्छ, त्यो चारवटा राशिलाई बन्छ। जहिले पनि चारवटा राशिलाई राजयोगहरू बन्दछ। अनि यहाँनिर मंगलले पनि चारवटा राशिलाई राजयोगको निर्माण गर्दछन्, किनभने कुनै पनि राशिमा कुनै प्लानेट्स हुन्छ भनेदेखि केन्द्रमा चारवटा केन्द्र हुन्छ, चारवटा राशिलाई केन्द्राधिपति हुन्छ अथवा चारवटा राशिलाई चाहिँ केन्द्रमा गोचर गर्दछन् कुनै पनि ग्रहले। त्यसैले गर्दा कुनै पनि ग्रहद्वारा निर्माण हुने राजयोग जुन छ त्यो चारवटा राशिले त्यसको लाभ उठाउन सक्छ र मित्र राशिले लाभ उठाउन सक्छ, उच्च राशिले लाभ उठाउन सक्छ। र मंगलले जहाँ आफ्नै राशिलाई दृष्टि गरेको हुन्छ, जहाँ रहन्छ त्यहाँ आफ्नै राशिलाई दृष्टि गर्यो भने पनि मंगलले त्यहाँ शुभ फल प्रदान गर्दछ। अनि त्यहाँनिर नीच भङ्गको अवस्थाहरू पनि आउँछ दर्शक महानुभावहरू। तर अहिलेको मंगल अलिकति फरक छ। मैले पछिल्लो अलिकति छोटो भिडियो हालेको थिएँ। अहिलेको मंगलले फरक प्रभाव दिन सक्छ, किनभने यहाँ राहु मेष राशिमा गोचर गरेको छ। अब एउटा कुरो हो, यहाँ कुजवत फलदाता र मंगललाई पनि भनिएको छ। मंगलको छाया ग्रह केतु हो। अनि यहाँनिर केतुको सामनेमा राहु हुन्छ। मंगलको राशिमा मेष राशिमा राहु उग्र हुन्छ अथवा शक्तिशाली हुन्छ। यहाँ राहु मेष राशिमा गोचर गरिराखेको छ 18 महिनाको लागि। अनि यही मेष राशिमा मंगल आफ्नै घरमा हुँदैछन्, आफ्नै राशिमा मूल त्रिकोण राशिमा गोचर गर्दैछन् भने राहु र मंगलको युति बन्न गइराखेको छ दर्शक महानुभावहरू। यो युतिलाई अर्को एउटा नेगेटिभ योग भनिन्छ। यहाँ मंगल आफ्नै राशिमा गोचर गर्दा रुचक नाम गरेको राजयोगको निर्माण भइराखेको छ भने मंगल र राहुको युति जहाँ बन्दछ त्यहाँ अंगारक योगको निर्माण पनि हुन्छ। यो हामीले बिर्सिनु हुँदैन दर्शक महानुभाव। ओभरअल सबैमा जहाँ मंगलले गोचर गरेको छ, यो जुन योग बनेको छ अंगारक योग, यो जहाँ बसे पनि प्रत्येक राशिलाई अंगारक योगको फल चाहिँ मंगल र राहुले अंगारक योग दशौँ बने पनि अंगारक योग, 11औँ बने पनि अंगारक योग, 12औँ बसे पनि अंगारक योग, फलमा फरक हुन सक्छ, अंगारक योग जहाँ पनि हुन्छ, तर रुचक योग चारवटा राशिको लागि मात्रै बन्नेछ। अनि यहाँनिर हरेक बुझ्नुपर्ने ज्योतिषमा चारवटा राशिलाई मैले पहिलाका भिडियोहरूमा पनि यहाँले हेर्न सक्नुहुन्छ। जहिले पनि कुनै पनि ग्रहले गोचर परिवर्तन गर्छ भने दर्शक महानुभावहरू चारवटा राशिलाई लाभ केन्द्रमा पर्दछ। जब शुभ फल दिँदैछ, उच्च राशिमा जाँदैछ भने पनि चारवटा अति उत्तम फल, चारवटालाई मध्यम लाभ र चारवटालाई न्यून लाभ, यसरी बुझ्नुपर्छ कहिल्यै पनि ग्रहहरूको। किनभने चारवटामा केन्द्रमा पर्दछ, चारवटामा मित्र दृष्टि हुन्छ, मित्र दृष्टि र समदृष्टि हुन्छ, चारवटामा शत्रु दृष्टि हुन्छ। यसरी बुझ्नु पर्यो। नौ ग्रहको 12वटा भागमा यसरी बन्दछ। खैर यो म पछि तपाईँहरूले इन्ट्रेस्ट राख्नु भने म बुझाउँला। अब यहाँ मैले तपाईँहरूलाई यो मंगलले जब यो गोचर परिवर्तन गरेको छ, यहाँ एकतिर रुचक राजयोग मंगल आफ्नै राशिमा गोचर गर्न गइराखेको छ भने अर्कातिर अंगारक योग सबै राशिलाई बनाएको छ। कसलाई कति लाभ कति हानि यो कुरोहरू म डिटेलमा यहाँहरूलाई जानकारी दिन गइराखेको छु दर्शक महानुभावहरू। मंगल बम बारुद अग्निकारक, क्रोधको कारक पनि हो, युद्धको कारक पनि हो। अनि यो अत्याधिक प्रदीप्त हुँदा यसले ठुला अग्निकारक हो, यसले हवाई जहाजहरू वायुमा अथवा यहाँ अग्निकारक र वायुकारक ग्रहहरूको यहाँ कस्तो सम्मिश्रण बनेको छ मेष राशिमा। शनिको तृतीय दृष्टि पनि यहाँ परिराखेको छ, अहिले कुम्भ राशिमा छँदा। यसैले गर्दा यो कहिलेसम्म रहनेछ भन्दाखेरि दर्शक महानुभावहरू, यो 12 जुलाईसम्म रहनेछ, असार 27 गतेसम्म रहनेछ। यो समय चाहिँ कुम्भ राशिबाट थर्ड दृष्टिमा रहनेछ। जब मकर राशिमा वक्र शनिको थर्ड दृष्टिमा रहनु यो राम्रो होइन, असार 27 गतेसम्मको स्थिति। तदुपरान्त जब शनि वक्र अवस्थामै मकर राशिमा आउनेछन् त्यतिखेर तेस्रो दृष्टिबाट बस्नेछ। अनि असार 27 गते उपरान्तको 12 जुलाई पछिको अवस्था भने 11 जुलाई मान्नुहोस्, 12मा त चेन्ज भइहाल्छ। अनि त्यति बेलाबाट भने तृतीय दृष्टिबाट जोगिनेछ। यो पिरियड जुन हुन्छ मङ्गल जब प्रवेशमा नै एकदमै उग्र भएर सुरु हुन्छ, यहाँ दुर्घटनाहरू हुन सक्छ अनि कयौँ प्रकारका दैवी विपदाहरू यस्तो अवस्थामा भयो। मङ्गल भूमिपुत्र पनि हो, यसले यो भूकम्प आदिको पनि सङ्केत गर्दछ। दैवी विपदाहरू आउन सक्दछ, दुर्घटनाहरू हुन सक्दछ, युद्धको अवस्था अचानक युद्धको मोड बन्न सक्दछ। मैले जानकारी दिएको छु कि पछिल्लो भिडियोमा हेर्नुभयो होला यहाँहरूले कि कहीँ वर्ल्डमा अथवा भूगोलमा ठुलो युद्धको ठुलो अवस्थाहरू पनि यसले अचानक सिर्जना गरिदिन सक्छ। मङ्गल क्विक डिसिजन गर्छ, किनभने सेनाले क्विक डिसिजन लिन्छ, रियाक्सनमा गइहाल्छ। यो अवस्थाहरू सिर्जना हुन सक्ने विशेष गरी यो असार 27 गतेसम्मको स्थिति मैले यस्तो देखेको छु। किनभने शनिको दृष्टिमा अंगारक योगको निर्माण हुनुलाई त्यति सुखद मैले भन्दिनँ। मङ्गल ऊर्जा हो, ऊर्जावान रहनेछ। जहाँनिर राहुको पनि यहाँ युति बनेको छ, अंगारक योग छ, शनिको पनि दृष्टिमा रहेको हुनाले मैले यो समयलाई असार 27 गतेसम्मको समयलाई त्यति धेरै सुखद मान्दिनँ। अब म आजको यस भिडियोमा यहाँभन्दा धेरै यसको परिभाषा र यसको चाहिँ पृष्ठभूमिलाई नभनिकन म अब मेषदेखि कन्या राशिसम्मका 6वटा राशिको लागि यसको कस्तो किसिमको प्रभाव रहनेछ यसको बारेमा म जानकारी गराउनेछु दर्शक महानुभावहरू। अब यहाँ तपाईहरुले बुझ्नुपर्ने कुरो के छ भने जहाँ जहाँ शनिको दृष्टि पर्छ यो मङ्गलमा, त्यो त्यो राशिलाई अरूले के भनेका छन् त्योसँग कम्पेयर नगर्नुहोस्। मैले जे भन्न गइराखेको छु तपाईहरुले विश्वास गर्नुहोस्, कहीँले केही भन्नुहुन्छ केही भन्नुहुन्छ। ग्रहको सङ्केतलाई मलाई किन घटेन देख्नुभएको होला, तपाईँले यसो भन्नुभएको थियो मलाई त त्यो ऊ घटेन, कोही कोही यस्तो पनि हुन्छ, तर तपाईँलाई घटेन भगवानको कृपा भयो, धन्यवाद। अनि भगवानको आश्रय, जब ग्रहहरूले पीडा दिन्छन् ग्रहहरू भगवानको अधीनमा हुन्छन्, भगवानको आश्रयमा जाने र त्यसको एकोर्डिङ कर्म गर्ने, राम्रो कर्महरू गर्ने, कर्मको लागि प्रेरित गर्छ ज्योतिषले। हवन गर, जप गर, मन्त्र जप गर, दान गर, यो गर, आचरणमा बस यस्तो बेलामा। अनि त्यो प्रेरणाहरू दिन्छ, कुन चिज नगर्ने, कुन चिज गर्ने। त्यस्तो बेलामा जब तपाईँ प्रभावित हुनुहुन्छ ती सोल्युसन पनि दिने गरेको छ। म तपाईँहरूलाई भिडियोको अन्तिममा तपाईँहरूले के के गर्ने, को कोले के के गर्ने, विशेष गरी यो समयमा के गर्दाखेरि यसको दुष्प्रभाव र दुष्परिणामबाट बच्न र बचाउन सकिन्छ, यी चिजहरू म जानकारी गराउनेछु। र सर्वप्रथम राशिको क्रममा पहिलो राशि मेष राशि। मेष राशिको अधिपति पनि हो। मेष राशिमा निश्चित रूपमा रुचक नाम गरेको राजयोग बन्दछ। अनि यहाँ शनि कुम्भ राशिमा छ। कुम्भबाट कुम्भ, मीन, मेष तृतीय दृष्टि शनिको छ यहाँ। अनि यहाँ शनिको दृष्टि पनि छ, अंगारक योग पनि बनेको छ। निश्चित रूपमा मेष राशिहरूको लागि, मेष राशिका जातकको लागि माङ्गलिक योग पनि बन्दछ। जब मङ्गल केन्द्रमा आउँछ, दशौं स्थान छोडेर त्यहाँ उच्च हुन्छ, लग्नमा चतुर्थ स्थान र सप्तम स्थानमा मङ्गलले माङ्गलिक योगको निर्माण पनि गर्छ। दर्शक, एउटा रुचक नाम गरेको राजयोगको त निर्माण गराउँछ, तर त्यहाँ माङ्गलिक योगको पनि निर्माण गर्दछ। कहीँ अग्निले कहीँ न कहीँ एउटा चिजमा जहाँ रहन्छ त्यहाँ केही न केही जलाउँछ, अनि त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अनि यहाँ माङ्गलिक योगको पनि निर्माण गरेको छ र यसले सातौँ दृष्टि मेष राशिले सातौँ मेष राशिबाट सप्तम भावलाई हेरेको हुन्छ, लग्नबाट सप्तम भावलाई हेरेको हुन्छ।
यो तपाईँको म्यारिड हाउस हो, यो तपाईँको पार्टनरसिप हो, यो तपाईँको बिजनेस हो, व्यवसाय हो। अनि आम्ने सामने जति तपाईँको सामान्यको व्यक्ति तपाईँको लागि जति महत्त्वपूर्ण हुन्छ, दायाँ बायाँको त्यति हुँदैन। दायाँ बायाँको पनि होला, तर सामान्यको प्रभाव धेरै हुन्छ। त्यसै गरी यहाँ लग्नबाट प्रत्यक्ष सातौँ दृष्टि, हरेक लग्नबाट सातौँ दृष्टि अथवा हरेक ग्रहले आफ्नो जुन ठाउँमा रहेको छ त्यहाँबाट सातौँ दृष्टि त हुन्छै हुन्छ, यो पूर्ण दृष्टि हुन्छ। अनि यहाँ सप्तम भावलाई हेर्दछ। तपाईँले राम्रोको केही तपाईँलाई ऊर्जाशील बनाउला, नोकरीको क्षेत्रमा, तपाईँको रोजगारीको क्षेत्रमा गरिएका प्रयासहरू सार्थक हुनेछन्। यहाँ तपाईँले बिजनेस, व्यापार, व्यवसाय नयाँ सुरु गर्न सोच बनाउनु भएको छ, यहाँ सफल हुनुहोला। अनि यहाँ तपाईँले कुनै नयाँ उद्यमहरू खोल्नलाई सोच बनाउनु भएको छ, त्यो क्षेत्रमा पोजिटिभ होला। नयाँ उद्योग धन्दाहरूमा यसले पोजिटिभ हुँदैन। भूमि, भवन, वाहनको चाहिँ केही सफलता यसले प्रदान गर्ला तपाईँलाई, तर पारिवारिक जिन्दगीलाई तपाईँको यसले बिगार्न सक्छ, तहस नहस बनाउन सक्छ, स्वास्थ्यमा प्रतिकूलता आउन सक्छ। अनि लग्नमा जब मङ्गल चाहिँ राहुको साथमा, राहु अचानक दुर्घटना गराउँछ, मङ्गल राहु आफ्नो गल्तीबाट होइन अर्काको गल्तीबाट दुर्घटना गराउँछ, किनभने ऊ छद्म ग्रह र षड्यन्त्रकारी ग्रह हो। मङ्गल आफ्नै विवेक गुमाइदिन्छ, आफूबाट गल्ती गराइदिन्छ र दुर्घटनाहरू हुन सक्छ, एक्सिडेन्टहरू हुन सक्छ, अनि कहीँ कसैको षड्यन्त्रको भुमरीमा पारिदिन सक्छ। अनि चोट चपेट, अपरेसन, यदि अपरेसनको ड्युमा हुनुहुन्छ तपाईँहरू भने यो समयमा अलिकता सतर्कता अपनाउनुहोस्, सकेसम्म अपरेसन नगराउँदा राम्रो, किनभने यो रक्तकारक पनि हो, यसले रगत बगाउँछ। अनि यस्तो किसिमको अवस्थामा अलिकति ख्याल गर्नुहोस्, यो बिचमा अपरेसन, चोट चपेटको सम्भावना र तपाईँको पारिवारिक जिन्दगी अथवा म्यारिड लाइफमा कहीँ न कहीँ बाधित बनाउन सक्छ, यसले कहीँ न कहीँ प्रभावित बनाउन सक्छ, सतर्क रहनुहोला। उपाय म अन्तिममा बताउनेछु। त्यसै गरी दर्शक महानुभावहरू, वृष राशिको लागि, मेष राशिको लागि लग्न र अष्टमेश हो तपाईँको मङ्गल, र मेष राशिमा यो अष्टमेश पनि हो र यो लग्नमा छ, त्यसैले गर्दाखेरि यो चोट चपेटको सम्भावना यहाँनिर मैले धेरै स्ट्रेस दिनको कारण त्यो हो। अब तपाईँको वृष राशिको लागि व्यय भावको मालिक हो तपाईँको, र यो अष्टमेश पनि हो। आठौँ बाह्रौँको जब सम्बन्ध बन्दछ यसले खर्च गराउँछ, तपाईँलाई मन अशान्त गराउँछ, खर्च गराउँछ, भ्रातृ विद्रोह गराउँछ। जब बाह्रौँ भावमा मङ्गल हुन्छ त्यहाँ पनि माङ्गलिक योगको निर्माण गराउँछ। पारिवारिक जिन्दगी र बन्धुत्वमा वाद विवाद बनाइदिन सक्छ, दाजुभाइमा वाद विवाद बनाइदिन सक्छ, चलअचल सम्पत्तिमा वाद विवाद ल्याइदिन सक्छ, अनायासमा धन क्षति गराउन सक्छ, कहीँ गएर धन डुब्न सक्छ, तपाईँको व्यय गराइदिन्छ। यस्तो बेलामा विशेष गरी लोनको प्रतीक्षामा हुनुहुन्छ भने लोनको अप्लाई नगर्नु होला वृष राशिको जातकहरूले। अनि विद्रोह र झगडा, झै झगडा, कोर्ट कचहरी मुद्दा मामिलामा हुनुहुन्छ भने केही समय 45 दिन हो, 45 दिनलाई टार्नुहोस्, थेक्नुहोस्। यसले तपाईँलाई राम्रो हुनेछ, हित हुनेछ, नत्र अत्याधिक खर्च, दिमागको खर्च हुनेछ, समयको खर्च, खर्च त खर्च हो, जे पनि खर्च हो, तपाईँको धनको खर्च क्षति गराउनेछ, समयको क्षति गराउनेछ, दिमागको क्षति गराउनेछ, बुद्धिको क्षति गराउनेछ, बन्धु बान्धव मित्रता प्रेममा क्षति गराउनेछ, क्षति गराउनेछ। सतर्क र सावधान रहन आवश्यक छ। तपाईँ वृष राशिको जातकहरूले उग्र रूप अथवा क्रोध अत्याधिक हुन सक्छ, अनि वाणीमा कटुता ल्याइदिन सक्छ, क्विक निर्णय गरेर आक्रोशको आगो बल्न सक्छ र तपाईँले आक्रोशमा गरेका निर्णयहरूले तपाईँलाई कहीँ न कहीँ नोक्सान पुर्याउन सक्छ। सावधानी अपनाउनु होला। अनि तपाईँले विशेष गरी ध्यान दिनुपर्ने बन्धुबान्धवमा, कोर्ट कचहरीमा, व्ययमा र नयाँ कामको सुरुवात र क्विक डिसिजन र चाँडै विश्वास गर्नाले तपाईँलाई ठुलो नोक्सान हुन सक्छ। त्यसै गरी यसको लाभ मिथुन राशिको जातकहरूको लागि भने एकादशेश र षष्ठेश, तपाईँको चाहिँ षष्ठेश र एकादश स्थानमा गोचर गर्न गइराखेको छ। विशेष गरी medical field, engineering field, technical फिल्डमा काम गर्नेहरूको लागि यसले अथाह सफलता प्रदान गर्नेछ। तपाईँहरूलाई अचानक धन आगमन गर्नेछ, डुबेको धनहरू फिर्ता गराउनेछ। अनि दाजुभाइ बन्धुत्वमा गुमेको विश्वास र आस्थालाई फेरि पुनर्जागृत गर्नेछ यसले र तपाईलाई यसले लाभ पुर्याउनेछ। मिथुन राशिको जातकहरूको हो। मिथुन राशिको लागि मंगल त्यति धेरै कारक बन्दैन, तथापि आयस्थानमा गोचर गरेको मंगल छ। यसले अचानक धनको अवस्था भने बनाउँछ र विशेष गरी मेडिकल र प्राविधिक क्षेत्रमा काम गर्ने जोसुकै होस् उहाँहरूको लागि लाभ हुनेछ। सैन्य क्षेत्रमा काम गर्ने मिथुन राशिका जातकहरूको लागि पनि पद प्रतिष्ठा प्रमोसन आदिको चाहिँ सम्भावना प्रबल बन्दछ। अनि तपाईँको कुनै मुद्दा मामिलाहरू झन्झटमा, पैतृक सम्पत्तिहरू कहीँ विवादमा छ र धन उठिराखेको छैन, उठ्नुपर्ने रिटर्न हुनुपर्ने धन तपाईँको कहीँ वाद विवादमा गएर परेको छ, फसेको छ भने दर्शक महानुभावहरू तपाईँहरूले यो धन रिटर्न लिन पाउन सक्नुहुन्छ र यसमा तपाईँहरूको लागि राम्रो नै मान्दछु मैले। तर सन्तानको भावमा भने अंगारक योग र मंगल अंगारक योग बनेको छ र यसले पूर्ण दृष्टि तपाईँको सन्तान भावमा, विद्याको क्षेत्रमा, प्रेमको क्षेत्रमा यसको पूर्ण दृष्टि रहनेछ। यसले तपाईँको प्रेम लाइफलाई, लभ लाइफलाई तहस नहस बनाइदिन सक्छ, पाएको प्राप्त भएको विश्वास गुम्न सक्दछ र सन्तानको क्षेत्रमा केही चोट चपेट अथवा सन्तानको कारणले मन खिन्न हुन सक्दछ र गर्भवती महिलाहरू हुनुहुन्छ भने गर्भघात हुने सम्भावनाहरू धेरै हुन्छ। यसको उपाय समयमा गर्नुहोला। त्यसै गरी कर्कट राशिको लागि दर्शक महानुभावहरू यो दशमेश हो कर्कट राशिको लागि। कर्कट राशिमा मंगलले, किनभने यो कर्कट राशिमा मंगल निचो हुन्छ अनि कर्कट राशिको लागि मंगल यो दशमेश पनि हो, फेरि कर्माधिपति पनि हो। त्यसैले गर्दा यो दशमेश दशम स्थानमा नै यो गोचर गर्न गइराखेको छ र यसले मातापिताको स्वास्थ्यमा प्रतिकूलता त ल्याइदिएला अवश्य, थान परिवर्तन गराउन सक्ला, नोकरीवालहरूको लागि थान परिवर्तन गराउन सक्ला, राजनीतिमा र सैन्य क्षेत्रमा यसले निकै प्रगति गराउनेछ, उन्नति गराउनेछ, थप जिम्मेवारीहरू दिन सक्दछ, भागदौड अत्याधिक हुनेछ। तर यहाँ रुचक नाम गरेको राजयोगको फाइदा कर्कट राशिको जातकहरूले प्राप्त गर्न सक्नुहुनेछ। अनि यहाँ तपाईँहरूको लागि विशेष लाभको अवस्था त छ, तर वाद विवादमा नजानुहोला, सुझबुझ विवेकलाई नगुमाउनुहोला। तपाईँको लागि कर्कट राशिको जातकहरूको लागि यो लाभको अवस्था नै भन्नुपर्दछ। त्यसै गरी सिंह राशिको लागि दर्शक महानुभावहरू यहाँ शनिको सप्तम दृष्टि छ। शनिको सप्तम दृष्टि तपाईँको सिंह राशिको लागि रहनेछ। यो भाग्याधिपति र सुखको मालिक नवम भावमा गोचर गर्न गइराखेको छ। यसले भाग्यमा मेहनत अत्याधिक गराउला, पिताको स्वास्थ्यमा प्रतिकूलता होला, शनिको दृष्टिमा हुनुहुन्छ र अलिकता शनिले यहाँनिर पितासँगको सम्बन्ध बिगारिदिन सक्छ। अनि कहीँ सम्पत्ति सम्बन्धीको शनिको दृष्टि रहन्जेलसम्म अनि सम्पत्ति सम्बन्धीको वाद विवादको स्थितिहरू सिर्जना गराइदिन सक्छ। त्यस सम्बन्धमा ख्याल गर्नुहोस्। अनि यसले केही नयाँ टर्निङ पोइन्ट, भाग्यमा केही टर्निङ चाहिँ दिन्छ। यसले क्विकमा डिसिजन गराउँछ, रोकिएका कार्यहरू अगाडि बढाउँछ र तपाईँका शत्रुहरू छन्, शत्रुहरूबाट तपाईँ पीडित हुनुहुन्छ भने शत्रुहरू झुक्न सक्छन्, तर कर्मनिष्ठाको साथमा र सुझबुझका साथमा तपाईँ आवेश र उत्तेजनामा आएर कुनै कार्यहरू नगर्नुहोला। सिंह राशिको लागि यहाँ शनिको सप्तम दृष्टिले तपाईँलाई प्रभावित तुल्याउन सक्छ र यसले हुनसक्छ तपाईँको अचानक सम्पत्तिहरू बिक्री वितरण गर्ने, परिवारमा कलह क्लेशको स्थितिहरू सिर्जना हुन सक्दछ। अलिकता ख्याल गर्नुहोस् भगवानको आश्रय र, किनभने नवम भाव भनेको तपाईँको भाग्य स्थान हो। अनि यहाँ जति तपाईँ आध्यात्मिक बन्नुभयो, अध्यात्मको सहारा लिनुभयो, परमात्माको सहारा लिनुभयो भने निश्चित रूपमा तपाईँले लाभ उठाउन सक्नुहुनेछ। त्यसै गरी कन्या राशिको लागि दर्शक महानुभावहरू मंगल अष्टम स्थानमा, अष्टम स्थानको अधिपति र तृतीय स्थानको पराक्रम र मृत्यु स्थानको अधिपति अष्टम स्थानमा नै गोचर गर्न गइराखेका छन्। यसले तपाईँको आर्थिक क्षेत्रमा क्षति, शरीरमा कष्ट र अलिकता वाद विवाद, चोट चपेटको पनि सम्भावनाहरू प्रबल गराउँछ यहाँनिर। र अलिकता सावधानी, दाजुभाइमा कष्ट हुनसक्छ, आफूमा पनि शरीरमा कष्ट हुनसक्छ, चोट चपेटको सम्भावना हुनसक्छ, फाइनेन्सियल बर्डन आइदिन सक्छ अनि टेन्सनहरू बिना अनायासका टेन्सनहरू एकपछि अर्को थपिन सक्छ। तपाईँले सावधानी अपनाउन नितान्त आवश्यक छ। खानपानमा ध्यान दिनुहोला, आचरणमा ध्यान दिनुहोला, आक्रोश र क्रोधलाई नियन्त्रण गर्नुहोला अनि जल्दीबाजीमा, शीघ्रतामा अथवा जल्दीबाजीमा लिएका निर्णयहरू तपाईँको लागि घातक हुन सक्छ। कहीँ गएर धन फस्न सक्छ, तपाईँको कहीँ गएर धन फस्न सक्दछ, सावधानी अपनाउनुहोला कन्या राशिको जातकको लागि। यो मैले मेषदेखि छोटकरीमा भने यहाँनिर कस्तो छ के छ। अब यहाँ तपाईँको यो चाहिँ यो मात्रै के छ कस्तो छ त्यो व्याख्यामा डेप्थमा म जान चाहिनँ। 45 दिन सावधानी कन्या राशिले अपनाउनु होला। मैले समग्रमा 6वटा राशिको तपाईँहरूको लागि यो गोचर कस्तो रहनेछ मैले जानकारी गराएँ। यसको लागि अब तपाईँको जजसको लागि अलिकति कष्टकर छ। मैले जजसको लागि भने तपाईँहरूले के गर्ने, हनुमानजीको शरणमा जानुहोस्, गणेशजीको शरणमा जानुहोस्। अनि जसको लागि विशेष गरी तपाईँको जसको लागि अलि नराम्रो भनेको छु मैले, यदि तपाईँको कुण्डलीमा लग्न कुण्डलीमा मङ्गलको बलाबलको स्थिति मजबुत छ, राम्रो छ, शुभ स्थानमा बसेको छ मङ्गल भने चाहिँ तपाईँको त्यति धेरै आत्तिनु पर्दैन। यदि तपाईँको जन्म कुण्डलीमा पनि यो स्थिति कमजोर नै छ भने सावधानी अपनाउनु होला। तर उपाय के भन्दा दर्शक महानुभावहरू, तपाईँले हनुमान चालिसाको चाहिँ पाठ गर्ने, गणेशको मन्त्रको पाठ गर्ने, गणपति देवलाई मङ्गलबार मङ्गलबार अथवा दैनिक तपाईँले चाहिँ दुबो चढाउनु होला। 21वटा दुबो चढाइराख्नुहोस्। गणपति अथर्वाशीष र हनुमान चालिसा सङ्कटमोचनको पाठ गर्नुहोला। अनि यसबाट बच्न जोगिनको लागि तपाईँले भगवानको आश्रय र सहारा नितान्त लिनुहोस्। जसलाई शनिको साढे साती चलिराखेको छ, शनि वक्र अवस्थामा छ, उग्र अवस्थामा छ, यसको लागि नि हनुमान चालिसाको पाठ गर्नाले तपाईँको शनिको प्रकोपबाट र मङ्गलको प्रकोपबाट बच्न सक्नुहुनेछ, उग्रताबाट बच्न सक्नुहुनेछ, बच्न बचाउन र जोगिन सक्नुहुनेछ मङ्गलको प्रभावबाट। यी उपायहरू गर्नुहोला। जसको लागि मङ्गल निचो नै छ, निचो नै छ र तपाईँको मृत्यु भावमा छ अथवा तपाईँको 12th हाउसमा, जस्तो मिथुन राशिको लागि तपाईँको चाहिँ यो 12th हाउसमा, सरी वृष राशिको लागि 12th हाउसमा गोचर गर्न गइरहेको छ अष्टमपति। यस्तोको लागि मुसुरोको दाल, रातो छाँटेको मुसुरोको दाल मङ्गलबारको दिनमा हनुमानजीको मन्दिरमा लगेर चढाइदिनुहोस् दक्षिणासहित, रातो कपडामा राखेर, वा तपाईँले कुनै श्रमिकलाई दक्षिणासहित श्रद्धापूर्वक दान गरिदिनुहोस्। यो गर्नाले तपाईँको चोट चपेट, दुर्घटना, अपरेसन आदिबाट जोगिन सक्नुहुनेछ। यदि उच्च अवस्थामा तपाईँको कुण्डलीमा पनि उच्च अवस्थामा छ, तपाईँको जन्माङ्गमा अथवा लग्न कुण्डलीमा उच्च अवस्थामा छ भने तपाईँले दान नगर्नुहोला, फेरि त्यसको शुभत्वमा कमाउँछ। दान गर्नु भनेको तपाईँले त्यसको दुष्प्रभावलाई आफूबाट हटाउनु, विच्छेद गर्नु। अनि दर्शक महानुभावहरू, यदि तपाईँ कुन देशबाट कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट धेरै मित्रहरूले कमेन्ट गर्नुहुन्छ, विभिन्न ठाउँबाट गुरुजी म फलाना ठाउँबाट हेर्दैछु भन्नुहुन्छ। तपाईँहरूलाई भिडियो राम्रो लाग्छ र उपयोगी लाग्यो भने भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्। अनि नयाँ हेर्दै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकनको घन्टी दबाएर सधैँभरि यो च्यानलसँग जोडिनुहोस्। दर्शक महानुभावहरू, तपाईँ पनि ग्रहको प्रभावबाट पीडित हुनुहुन्छ, ग्रहको दुष्प्रभावबाट पीडित हुनुहुन्छ र शनि, सङ्कटा, उल्का अथवा कुनै पनि तपाईँको निचो ग्रह, कुण्डलीमा रहेको निचो ग्रहको दशा चलिराखेको छ र धेरै पीडित हुनुहुन्छ, समस्याको समाधान पाइराख्नु भएको छैन र खोजिराख्नु भएको छ, तलासिराख्नु भएको छ भने एकपटक हाम्रो स्क्रोलमा रहेका नम्बरहरू छन्, सम्पर्क गर्नुहोला। आफ्नो जन्मकुण्डलीको अध्ययन गराएर सटिक विश्लेषण गराई सरल उपायहरू पनि हामी दिनेछौँ। त्यसै गरी दर्शक महानुभावहरू, देश विदेशबाट तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, असारको 20 गते हामीहरूकोमा बृहत ग्रह शान्ति यज्ञ छ। यो चाहिँ विद्वान गुरुहरूद्वारा विशिष्ट पद्धतिले सम्पादन गरिन्छ र यो यज्ञ यो एक प्रकारको विशेष अनुष्ठान हुन्छ र सो अनुष्ठानमा तपाईँ पनि म र मेरो परिवार पनि सहभागी हुन्छौँ भनेर चाहनुहुन्छ भने हाम्रा स्क्रोलका नम्बरहरूमा सम्पर्क गरेर यहाँहरूले आफ्नो र आफ्नो परिवारको ग्रह शान्ति गराउन सक्नुहुन्छ, सहभागी हुन सक्नुहुनेछ। र यदि तपाईँ विदेशमा हुनुहुन्छ, र सो यज्ञमा समावेश हुन चाहनुहुन्छ, तपाईँका परिवारजन नेपालमा हुनुहुन्छ, उहाँहरू प्रतिनिधि बनेर पनि यहाँहरूको यज्ञ अनुष्ठान गराउन सक्नुहुनेछ। र यदि तपाईँको परिवारजन पनि काठमाडौँभित्र हुनुहुन्न भने पनि गुरु, पुरोहित, माता पिता, जीवनसाथीले आफ्नो पुत्रको लागि, आफ्नो शिक्षाको लागि, आफ्ना यजमानको लागि र आफ्नो पतिको लागि, पत्नीको लागि प्रतिनिधि भएर यज्ञ अनुष्ठान गराउन मिल्छ। शास्त्रले यो अधिकार दिएको छ। त्यसैले गर्दा हामी स्वयं प्रतिनिधि भएर पनि यहाँहरूको नामबाट सङ्कल्प गरेर यज्ञ हामी सम्पन्न गर्दछौँ, अनुष्ठान सम्पन्न गर्दछौँ। विश्वास तपाईँको हो। जसले बिल्कुल सद्भावद्वारा विश्वास राखेको, सद्भाव र विश्वास राखेर अनुष्ठान गर्यो, धेरैको जीवनमा चमत्कार भएको छ, परिवर्तन आएको छ। जसले शङ्का, उपशङ्का र कमी कमजोरी, नेगेटिभ भाव लिएर यज्ञमा बसेको छ, हुनसक्छ केही यस्ता व्यक्तिहरूले हामीहरूले गराएको अनुष्ठानको फल नपाएका पनि हुन सक्छन्, तर त्यहाँ मेरो दोष छैन। उहाँहरूको पद्धति र कर्म गराउने विधामा र सामानमा हाम्रो कुनै पनि कन्जुस्याइ र कमजोरी हुँदैन। र श्रद्धा तपाईँहरूको हो, निष्ठा तपाईँहरूको हो, विश्वास तपाईँहरूको हो। विश्वासको पछाडि चट्टानभित्र पनि भगवान हुनुहुन्छ। जसरी प्रहलादजीले नृसिंहलाई प्रकट गर्नुभएको थियो, तपाईँले पनि त्यो प्रकट गर्न सक्नुहुनेछ र तपाईँले पनि आफ्ना समस्याबाट मुक्त पाउन सक्नुहुनेछ। किनभने ज्योतिषले कर्म तपाईँको सटिक विश्लेषण गरी सरल उपायद्वारा तपाईँको जीवनमा परिवर्तन हाम्रो सार्थक प्रयास हो। त्यसैले गर्दा यहाँहरू सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। दर्शक महानुभावहरू, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया भने अवश्य दिनुहोला। सकारात्मक र सभ्य भाषाबाट प्रतिक्रिया दिनुभयो भने म आभारी रहनेछु। जय होस् नारायण।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।